हामीमाथि राज्य प्रशासनले दमन गर्यो। थारूहरूका घर पसलहरू व्यवसाय केन्द्रहरूमा आगजनी गरियो। हामीले शान्तिपूर्ण हाम्रा आवाजहरूलाई बुलन्द गर्न सकेनौँ। राज्य प्रशासनले हरेक हिसाबले हत्कण्डा अपनाएर आज आदिवासी जनजातिका माग मुद्दालाई ओझेल बनाउने नियत अहिलेदेखि होइन, सधैँ वर्षदेखि गर्दै आएको अवस्था छ। आज यस विषम परिस्थितिमा, यो पछिल्लो अवस्थामा अदालतले पनि अब थारू आदिवासी जनजातिमाथि अन्याय गर्यो। साँच्चीकै अब राज्य प्रशासनको यो चाहिँ निर्देशनमा र दबावमा अब यो जाति वर्ण र सबै हेरेर अब पनि फैसला विभेदकारी पूर्ण हिसाबले गर्दैछ भन्ने हिसाबले हामीले यो अदालतको निर्णयलाई पनि हामीले खेद व्यक्त गर्दै आजको यो विरोध सभा गर्न गएका छौँ। र हामी नेपाल सरकारलाई मूल रूपमा यो राजनीतिक घटना हो, राजनीतिक सहमति र संवादका माध्यमबाट यसलाई समाधान गरिनुपर्छ भन्ने अभिप्रायले आजको यो कार्यक्रम आयोजना गरेकोमा हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म विलम्ब नगरिकन यस कार्यक्रमलाई अब यो कोण सभामा हामी परिणत भइरहेका छौँ। सम्बोधनका लागि हाम्रा अतिथि वक्ताहरू हुनुहुन्छ। म उहाँहरूलाई एकदमै संक्षिप्तमा र महत्त्वपूर्ण र हाम्रो यो आन्दोलनलाई एकदमै ऊर्जाशील मन्तव्य व्यक्त गरिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्दै थारू विद्यार्थी सभाका अध्यक्ष सञ्जय चौधरीज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक।